अब यहाँले यो कति सालमा यहाँ चितवनमा आइपुग्नु भयो र कसरी तपाईँले यो जुन एउटा पुर्ख्यौली पेसा छ कसरी सुरुवात गर्नुभयो, त्यो अलिकति सम्झिनुहोस् त, कति वर्ष अगाडिको कुरा हो यो?
यो बाबुको हो। 2030 सालमा म आएँ। 30 सालमा आएर बाबुको 2 वर्ष मैले यत्तिकै यता रनिङ गरेँ, इष्टमित्र चिनजानी नाताकुता बनाएँ होइन। इष्टमित्र बनाउँदा गर्दाखेरि मैले 2033 सालमा मैले दोकान स्थापना गरेँ। त्यहाँदेखि स्थापना गरेपछि आफ्नो दुःख सुखले लिएर त मैले केही पनि आएको थिइनँ काठमाडौँबाट। यिनी आएर म हुर्केर फुलेर आज सबै इष्टमित्रबाट आशीर्वाद पाएर होइन, सबैको आशीर्वादले म अहिले 73 साल जे असारको 3 गते,
3-4 बजे।
3 गते असारको 3 गतेसम्म म अहिले यहाँ छु। र राम्रोसँग सबैलाई इष्टमित्रलाई खुसी पारेर सबैलाई हँसाएर मैले पठाइरहेको छु।
अनि बुबा, अब जस्तो तपाईँ यहाँ आउँदाखेरि यो यहाँको सुनचाँदी बजार कस्तो थियो, नारायणघाट बजार चाहिँ कस्तो थियो त्यो बताइदिनु त।
यहाँ म आउँदाखेरि कस्तो थियो कि नारायणघाट त सुनसान थियो, केही थिएन। जता हेरेँ यो सानोतिनो घर, चिउरा कुटी ढुकी थियो हाम्रो यो लाइनमा मिलन रोडमा। त्यसपछि घर पनि ठुलो घर पनि कुनै पनि थिएन, बाटो हिँड्ने पनि त्यति राम्रो थिएन। मान्छे हेर्न पऱ्यो भने एउटा पर्व आउनु पर्थ्यो होइन। अब कुनै पर्व नआइकन हामीले 10जना मान्छे हेर्छु भने पनि कहिले नपाउने, दिनभरि पनि मान्छे हेर्दै गाह्रो, फाटाफुट्टा फाटाफुट्टा मात्रै मान्छे यति अहिले जस्तो छैन, थिएन त्यति बेला। त्यस्तो टाइममा पनि हामी यहाँ बसेर त्यति बेला हामी यहाँ बसेर अब काम गर्ने दोकान भनेको 4-5वटा थियो सुनचाँदी। अब लीला चोकमा त धेरै नै थियो, 5-6वटा हाम्रो वर्ग दाजुभाइहरूको विश्वकर्माको। र यहाँ हामी दोकान चल्ने भने हामी 4वटा दोकान चलाएर राम्रोसँग सबैलाई खुसी पारेर बसिरहेको छु।
अर्को कुरा, तपाईँले यो जय सन्तोषी मा भनेर नाम राख्नुभयो पसलको, कसरी सोच आयो, कसरी राख्नुभयो, अब त्यो बारेमा केही यसो कुराहरू केही छ?
यस बारेमा त मेरो बाबु के छ कि म आज मैले व्रत बसेको बाबुको हो 40-42 वर्ष भयो। आज म सन्तोषी माको एक भक्ति छु, हप्ताको एक दिन शुक्रबार म सधैँ भक्ति भएर म बिहान चना खान्छु, बेलुका दुईवटा रोटी एक गिलास दुध खान्छु। त्यस कारणले मैले जति बेला पनि त्यति बेलै सोचेको थिएँ कि मैले माताको नाम लिएर मैले के गर्छु, माता सन्तोषीको म भक्ति पनि गर्छु। मेरो परिवारहरूले सधैँ फेरि व्रत पनि बसिरहेको थिएँ, साथसाथमा उहाँहरू बसिसकेपछि मैले पछि म पनि माताको व्रत बस्छु है, हुन्छ भनेखेरि हुन्छ नि, राम्रो कुरो हो। परिवारबाट पाएपछि म पनि आजसम्म 42 वर्ष भयो म माताको एक भक्ति हप्ताको एक दिन अन्न खान्छु, एक छाक मात्रै खाएर बसेको छु।
त्यही भएर नाम राख्नुभयो तपाईँले उहाँकै कृपाले गर्दाखेरि यो।
त्यही भएर म माताको नाम भगवान्को कृपाले आजसम्म नाम एउटा थियो, अर्को दुईवटा थपेर 3टा बनाएको छु। यो मात्रै होइन, मैले लन्डनमा पनि होटेलको नाम पनि सन्तोषी मा नै राखेको छु, रेस्टुरेन्टको।
अब तपाईँ त एउटा यहाँ एउटा यो सुनचाँदी पेसा व्यवसाय गरेर नै अब केस फुलाइसक्नु भएको छ होइन, एउटा भोटो फटालिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब नयाँ यो पिँढीहरूलाई अहिलेको बजार देख्दाखेरि के छ तपाईँको सुझाव सल्लाह? अब यो सरकारभित्र पनि के सुनचाँदीको नीति नियम कुरा लिएर के के कुराहरू आइरहेको हुन्छन्, तपाईँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
अब हाम्रो यो भन्नुपर्ने कुरा त के छ कि हाम्रो कुनै पनि यो सरकारले यस चिजले हामीलाई ध्यान दिएकै छैन, एकदम केही ध्यान दिएको छैन। किन कुनै ध्यान दिन पर्ने चिज हो होइन। गभर्मेन्टले एउटा सुनचाँदी व्यवसायलाई एउटा कस्तो किसिमबाट त्यसलाई लाने हो गरेर एउटा उसले बाटो देखाउन पर्ने हो। अब हामीलाई त यहाँ के छ कि अब उही नराम्रो कुरा मात्रै उनीहरूले लिन्छ, राम्रो कुरा चाहिँ कहिले पनि फ्यास गर्दैन। अब भनौँ कि अब हामीलाई सुनैको कुरा गरौँ, अब सुन लिनु पऱ्यो भने अब हामीलाई हप्ताको 7-8 किलो सुन चाहिन्छ भने उसले 1-2 किलो सुन दिन्थेन। अब अहिले यति बेला चाहिँ आएर फ्याँगा फ्याँक हुँदाखेरि राष्ट्र ब्याङ्कले सुन लिन आउनुहोस्, अब त हाम्रो बैंकबाट लिनुभन्दा बाहिरबाट लिएको सुन फाइदा छ, त्यस कारणले हामीले अहिले बाहिरमै सुन दिइरहेको छौँ। बैंकमा अहिले कारोबार बन्द गरेका छौँ, किनकि हामीलाई सुन किन्दाखेरि दुई पैसा व्यापारीले कहाँबाट फाइदा होस् त, फाइदामै जानु पऱ्यो नि व्यापारीले दुई पैसा। त्यस कारणले हामीले अहिले बाहिरबाट जहाँ दुई पैसा कम छ त्यहीबाट सुन ल्याएर काम चलाइरहेको छौँ।
धन्यवाद।